किन रोकिन्छन् त? एउटा ट्राफिक पुलिसले राजमार्गमा उभिएर हात उठाउँदाखेरि, एउटा सानो हात उठाउँदाखेरि ठुला ठुला ट्रकहरू पनि किन तुरुन्तै रोकिन्छन्? पक्कै पनि ट्राफिक प्रहरी ट्रकभन्दा शारीरिक रूपमा ठुलो, दह्रो, बलियो भएकोले त होइन होला। वास्तवमा ट्रकले सजिलैसँग ट्राफिक पुलिसलाई ठक्कर दिएर जान सक्छ, गाडीले सजिलैसँग ठक्कर दिएर चाहिँ जान सक्छ नरोकिकन। तर चालकहरूले गाडी यस कारणको लागि रोक्छन्, प्रहरीले सरकारबाट अधिकार प्राप्त गरेको हुन्छ। ऊ सरकारी मान्छे हो, उसँग अधिकार हुन्छ गाडी रोक्ने। त्यसैले उसले जहाँ उभिएर हात उठाउँछ गाडीहरूले तुरुन्तै रोक्नुपर्ने हुन्छ। प्रहरीले उठाएको सानो हातले सरकारको सम्पूर्ण अधिकार, हेर्नु है त, र शक्तिलाई प्रतिनिधित्व गर्छ। यसै गरी अझ धेरै महान अर्थमा जब येशूले मत्तीको 28 अध्यायको 18 पदमा भन्नुहुन्छ, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अलिकति अधिकार होइन, थोरै अधिकार होइन, तर समस्त समग्रमा सबै कुरामाथि उहाँलाई अधिकार दिएको छ। यसको अर्थ हो कि हाम्रा आँखाले देख्ने र नदेख्ने सम्पूर्ण ब्रह्माण्डको अधिकार उहाँकै अधीनमा छ, येशूकै अधीनमा छ। प्रत्येक आँखाले देख्न सक्ने नसक्ने आत्मिकी शक्तिको मालिक शैतान, प्रत्येक राष्ट्र र प्रत्येक राष्ट्रका शासकहरू येशू प्रभुको अधीनमा छन्। कोही पनि येशू प्रभुको अधीनभन्दा बाहिर छैन। येशूभन्दा माथि र येशूभन्दा शक्तिशाली समस्त अधिकार भएको शासक न त यस पृथ्वीमा छ न स्वर्गीयमा नै छ। त्यसैले ख्रीष्टले भन्नुभयो, समस्त अधिकार पृथ्वी स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। उहाँ चाहिँ स्वर्गीयमा पनि समस्त अधिकार भएको हुनुहुन्छ र पृथ्वीमा पनि समस्त अधिकार उहाँकै छ। समस्त अधिकार केवल येशूमा मात्र छ, अरूमा होइन, अरू कुनै कुरामा छैन। इभन शैतानले पनि उहाँलाई भन्छ के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनुभएको, हामी जान्दछौँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, हाम्रो समय नआइकन हामीहरूलाई तपाईँ किन नष्ट गर्न आउनुभयो? अनि उनीहरूले यी भन्ने येशूलाई स्वीकृति माग्नुपर्छ, कहाँ जाने भनेर, केमा पस्ने भनेर, कहाँबाट निस्किने भनेर। येशूले भन्ने बित्तिकै उनीहरू निस्किनुपर्छ, येशूले भनेपछि उनीहरू जानुपर्छ। सो समस्त अधिकार, कुनै पनि अधिकार, कुनै पनि अधिकार ख्रीष्ट येशूभन्दा बाहिर छैन। समस्त स्वर्गीय र पृथ्वीमा समस्त अधिकार एउटै मात्रै प्रभुसँग छ र त्यो प्रभु हुनुहुन्छ येशू ख्रीष्ट। त्यसैले एक दिन गएर उहाँको अगाडि चाहे मानिसले स्वइच्छाले होस् अहिले, चाहे जबरजस्ती होस् अन्त्यको दिनमा, ख्रीष्ट येशूलाई प्रभु भनेर परमेश्वरको महिमाको निम्ति प्रत्येक मानिस जातिले घुँडा टेक्नुपर्छ, किनकि उहाँ भन्दा माथि अरू कोही पनि प्रभु छैन। त्यसैले अहिले मानिसहरूले चाहे स्वइच्छाले ख्रीष्ट येशूको अगाडि घुँडा टेकुन् या त अन्त्यको दिनमा, अन्त्यको न्यायको दिनमा जबरजस्ती घुँडा टेकुन्, घुँडा टेक्नै पर्छ। र प्रभुलाई परमेश्वरको महिमाको निम्ति येशूलाई प्रभु भनेर स्वीकार्नै पर्छ। तर त्यतिखेर स्वीकारिएका प्रभु भनेर स्वीकार्दा उद्धार र मुक्ति पाइँदैन। उद्धार र मुक्ति पाउनको लागि अहिले यस समय अनुग्रहको समयमै घुँडा टेक्नु पर्ने हुन्छ।
हेर्नु है त, त्यसैले येशूले के अरे पावल कलसीको पुस्तकमा भन्छन्, तपाईहरुले कलसीको पुस्तकलाई हेर्न सक्नुहुन्छ। कलसी 1 अध्यायको 16 देखि 17 पदमा पावलले यसरी लेख्छन्, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। ख्रीष्टमा सबै कुरा सृष्टि भएका थिए। सृष्टि भएका सबै थोकहरू चाहिँ ख्रीष्टमा सृष्टि भएका हुन्। स्वर्गीय र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू हो, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, चाहे सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। सो सिर्जना गर्ने पनि उहाँ हुनुहुन्छ र कसको लागि सिर्जना गरियो त भन्नुहुन्छ भने उहाँकै लागि सिर्जना गरियो, अरू कसैको लागि सिर्जना गरिएको होइन। परमेश्वर पिताले यो सारा सृष्टि, यो सारा ब्रह्माण्ड, यो सारा पृथ्वी र पृथ्वीमा भएका यावत थोक सबै कुराहरू सृष्टि गर्नुभयो कसको लागि, के को लागि? आफ्ना पुत्र येशूको लागि। हेर्नु है त, उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। अर्थात् भन्नुपर्दाखेरि के हो त भन्नुहुन्छ भने उहाँको अधीन भन्दा बाहिर अरू केही पनि छैन। उहाँको अधीनतालाई कुनै कुराले पनि नाग्न सक्दैन। उहाँको अधीनता भन्दा बाहिर केही पनि जान सक्दैन। त्यसैले अहिले जबरजस्ती गरेर म के अरे ख्रीष्टको अधीनमा बस्दिनँ भने तापनि अन्तिमको दिनमा जब ख्रीष्ट येशू दोस्रो आगमन हुन्छ, सबै प्राणीले येशूको अगाडि घुँडा टेक्नु पर्छ। हेर्नु है त, नोट गर्नुहोस् प्रियहरू, यहाँनिर कलसीको पुस्तकमा पावलले भन्न खोजेको कुरा के हो? सबै थोकको सृष्टिकर्ता येशू प्रभु हुनुहुन्छ। हेर्नु है त, सबै थोक ख्रीष्टकै निम्ति सृष्टि गरिएका हुन् अनि सबै थोक ख्रीष्ट प्रभुले सृष्टि गर्नुभएको कारण बतास र आँधीले पनि उहाँका आज्ञा पालन गर्छ। देख्दै हुनुहुन्छ? जब उहाँले आँधीले के अरे डुब्न लाग्यो, के तपाईँलाई हामीहरू मर्छौँ भने नष्ट हुन्छौँ भन्ने तपाईँलाई चिन्ता लाग्दैन भनेर चेलाहरूले भन्दाखेरि ख्रीष्टले के गर्नुभयो? उठ्नुभयो अनि आँधीलाई भन्नुभयो शान्त होइज, अनि पुरै सन्नाटा छ। किन थाहा छ? किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। बिमार र मृत्युहरू उहाँदेखि भाग्छन्। हामीहरूले सुसमाचारका पुस्तकमा धेरै ठाउँमा पाउँछौँ, ठाडो टुप्पी लगाएर भाग्छन्, भूत आत्माहरू चिच्याउँदै कराउँदै बाहिर निस्किन्छन्, किनभने ख्रीष्ट प्रभु सबै थोकको, सबै कुराको, सम्पूर्ण सृष्टिको सृष्टिकर्ता, मालिक र प्रभु हुनुहुन्छ। त्यसैले सबै कुराले मालिकको आज्ञा मान्दछ, सबै कुराले सृष्टिकर्ताको आज्ञा पालन गर्दछ, सबै कुराले सृष्टिकर्ताको आज्ञालाई पहिलो प्राथमिकता दिँदछ। त्यसैले अहिले मानिसहरूले ख्रीष्टको आज्ञालाई पालन नगरे पनि, उनीहरू ख्रीष्टको आज्ञा पालन गर्न नचाहे पनि एक दिन उहाँको अघि घुँडा टेक्नुपर्छ। उहाँको अगाडि घुँडा टेक्नबाट कोही पनि भाग्न सक्दैन। यसकारण सबै देश र सबै देशका मानिस जाति उहाँका सृष्टि हुन्। देख्दै हुनुहुन्छ त, पृथ्वीका सबै देश र पृथ्वीमा भएका सबै मानिस जातिहरू चाहिँ उहाँका सृष्टि हुन्। उहाँले सृष्टि गर्नुभएको एउटा आदम र हब्बाबाट आएका मानिस हौँ हामी। हामी सबै आदम र हब्बाका सन्तान हौँ। कोही पनि आदम र हब्बा भन्दा बाहिरबाट आएको छैन। हेर्नु है त, त्यसैले सबै मानिस उहाँका सृष्टि हुन्। यसकारण सबै देशका सबै मानिस जाति उहाँको अधिकार र अधीनमा आएको हुनुपर्दछ।
किनकि उहाँका सृष्टिले उहाँको अधीनमा आउनुपर्दछ। किनभने उहाँको अधीनमा पस्न नचाहेको कारणले संसारमा आज पाप, मृत्यु, दुष्टता भित्रियो। त्यसैले यो कुरालाई हटाएर फेरि पनि सबै कुरा उहाँको अधीनमा ल्याएर चाहिँ एउटा असल पृथ्वी सृष्टि गर्दै हुनुहुन्छ, अथवा सबै मानिसहरूलाई आफ्नो अधीनमा ल्याएर चाहिँ यो सृष्टिलाई उहाँले के गर्नुहुन्छ? नवीकरण गर्नुहुन्छ, जसलाई हामी स्वर्गीय भन्छौँ। हेर्नु है त। सो त्यसैले हामी सबै मानिस जातिहरू ख्रीष्ट येशूका सृष्टि भएको कारण सबै देशका सबै मानिस जाति उहाँको अधिकारमा, उहाँको अधीनमा आएको हुनुपर्छ। किनभने सम्पूर्ण स्वर्ग र पृथ्वी येशूद्वारा र येशूको निम्ति सृष्टि गरिएको, अरूको निम्ति होइन। यसकारण हामी ख्रीष्ट विश्वासीहरूको कार्य भनेको सबै देशका सबै मानिसहरूलाई येशूको सुसमाचार सुनाएर उहाँको अधीनमा आउन बोलाउनु। सो हामी किन सुसमाचार प्रचार गर्छौँ त भन्नुहुन्छ भनेदेखि हामी यसकारण सुसमाचार प्रचार गर्छौँ किनकि मानिसहरूलाई ख्रीष्टको अधीनमा आउन उनीहरूलाई बोलाउँदछौँ। किनकि सबै मानिस जातिले उद्धार पाएको ख्रीष्ट चाहनुहुन्छ। परमेश्वरको योजना भनेको के हो त भन्नुहुन्छ भनेदेखि सबै मानिसलाई चाहिँ उद्धारमा ल्याउनु, उद्धार गर्नु। त्यसै कारण नै परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले चाहिँ आफ्ना पुत्र दिनुभयो ताकि कोही पनि नष्ट नहोस् तर सबैले अनन्त जीवन पाओस्। त्यसैले हामी सुसमाचार प्रचार गर्छौँ। सुसमाचार प्रचारद्वारा हामीहरू मानिसहरूलाई ख्रीष्टको अधीनमा आउनको लागि आग्रह गर्छौँ, बोलाउँछौँ, निवेदन गर्छौँ। जुन उद्धार र मुक्ति तपाईँ र मैले पाएका छौँ त्यो र उद्धार र मुक्ति अरूलाई पनि बाँड्न चाहन्छौँ। यसकारण चेला बनाउने कार्य भनेको कुनै धार्मिक विचार फैलाउने कार्य होइन, तर सबै देशका सबै मानिसहरूलाई एकमात्र सृष्टिकर्ता येशू प्रभुको अधीनमा आउन बोलाउने कार्य हो। यसर्थ ख्रीष्ट प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसकारण जाओ र सबै देशका मानिसहरूलाई चेला बनाओ। कसका चेला बनाउने? मेरा चेला होइन, तपाईँका चेला होइन, ख्रीष्टका चेला बनाउने। ख्रीष्टले यो भन्नु भएन गएर तिमी आफ्नो चेलो बनाऊ, नो। ख्रीष्टले यो भन्नु भएन तिमी गएर अरू कसैको चेला बनाऊ, होइन। तर ख्रीष्टले के भन्नुभयो? जाऊ र मेरा चेला बनाऊ। सो कसका चेला बनाउने त भन्नुहुन्छ भने प्रियहरू, ख्रीष्टका चेला बनाउने। अनि यो ख्रीष्टका चेला बनाउने काम केवल पास्टरको, प्रचारकको अथवा मिसनरीको मात्रै होइन, हामी सबै ख्रीष्ट विश्वासीको, हामी सबै ख्रीष्ट विश्वासीको दायित्व हो, हामी सबै ख्रीष्ट विश्वासीको के अरे जिम्मेवारी हो। हेर्नु है त, किनकि सबै मानिस जातिले सृष्टिकर्ताको अघि घुँडा टेक्नु पर्छ, सबै मानिस जातिले। हेर्नु है त, चाहे अहिले स्वइच्छाले होस् वा अन्त्यको दिनमा जबरजस्तीले होस्। त्यसैले हामी मानिसहरूलाई भन्छौँ अहिले किन घुँडा नटेक्ने स्वइच्छाले, किनभने अन्त्यको दिनमा जबरजस्तीले घुँडा टेके पनि उद्धार हुँदैन। उद्धारको समय यो, अनुग्रहको समय यो, कृपाको समय यो। त्यसैले हामी सुसमाचार प्रचारद्वारा मानिसहरूलाई ख्रीष्टको अधीनमा आउनको लागि भन्दछौँ। मत्ती 28:19 पदमा लेखिएको हो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ भन्ने यो महान आज्ञा कुनै नैतिक शिक्षा सिकाउने गुरु वा शिक्षक वा अगमवक्ताको होइन। हेर्नु है त, तर स्वयं समस्त अधिकार भएका सृष्टिकर्ता येशू प्रभुको आज्ञा हो।
ब्रह्माण्डका मालिकको आज्ञा हो। एकमात्र जीवित सृष्टिकर्ता परमेश्वरको आज्ञा हो। हेर्नु है, यसैले हामी देख्छौँ मत्ती 7 अध्यायको 28 देखि 29 पदहरूमा उहाँका शिक्षा सुनेर मानिसको भिड छक्क परेको थियो। जब मानिसले उहाँको शिक्षा सुने, 7 अध्यायको 28 देखि 29लाई हेर्नु होला त्यहाँनिर। जब ख्रीष्टले सिकाउनु भयो, शिक्षा सिकाएर सक्नुभयो, तब उहाँका शिक्षा सुनेर मानिसहरूको भिड छक्क परेको थियो। किन? किन मानिसको भिड छक्क पर्यो होला? किनकि उहाँले तिनीहरूका शास्त्रीले चाहिँ होइन। किनभनेदेखि शास्त्रीले सिकाउने शिक्षा भनेको जसरी हामीहरूले भर्खरै बाइबल पढ्यौँ है, उनीहरूले के भन्छन्, यो परमप्रभुको वचन हो, परमप्रभुको वचनमा यस्तो लेखिएको छ, परमप्रभुले यस्तो भन्नुभएको छ। शास्त्रीहरूले म भन्छु भन्दैनन्, हेर्नु है त। तर यहाँनिर म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई भन्दछु, शास्त्रीहरूले जस्तो होइन। हेर्नु है त, म तिमीहरूलाई भन्दछु भन्ने अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। यसले येशू शास्त्रीहरू जस्तो साधारण शिक्षक हुनुहुन्न प्रिय, तर उहाँ स्वयं अधिकारसित सिकाउने प्रभु हुनुहुन्छ भनेर भिडले बुझेर छक्क परेका थिए। यस शिक्षाले हामीलाई सिकाउँछ कि जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ भन्ने यो आज्ञा सृष्टिकर्ताको भएको कारण उहाँका आज्ञा प्रत्येक ख्रीष्ट विश्वासीहरूले मान्नु र पालन गर्नु पर्छ। किनकि यो मेरो शिक्षा होइन, शास्त्रीहरूको शिक्षा होइन, फरिसीहरूको शिक्षा होइन, यो स्वयं सृष्टिकर्ता परमेश्वरको आज्ञा। हेर्नु है त, किनभने ख्रीष्ट प्रभुमा गरिएको साँचो विश्वासको प्रत्यक्ष देखिने फल भनेको आज्ञाकारी जीवनशैली हो। येशूलाई प्रभु भनेर स्वीकार गर्ने मानिसले आफ्ना आधी जीवन येशूलाई दिएर हुँदैन। ओके प्रभु, म आधी जीवन म तपाईँलाई दिन्छु, आधी जीवन म आफ्नो खुसीले जिउँछु। No, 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 no. यदि प्रभु हाम्रो के अरे, अब प्रभु हाम्रो प्रभु हुनुहुन्छ भनेदेखि हाम्रो सम्पूर्ण जीवन उहाँलाई दिनुपर्ने हुन्छ। आधी अलिकति दिएर हुँदैन। कि त येशू सम्पूर्ण जीवनको प्रभु हुनु पर्यो, नत्र भने उहाँ प्रभु नै होइन। आधी जीवन दिएर येशू कसैको प्रभु बन्नुहुन्न। आधी जीवन दिएर येशूलाई प्रभु प्रभु भन्नु चाहिँ बालुवामा घर बनाउने पट्ट मूर्ख जस्तै आफैलाई धोका दिने मानिस हो। हेर्नु है त, यो सत्य हो। हामी उद्धार कमाउन आज्ञा पालन गर्दैनौँ। नो, आज्ञा पालन गरेर हामी उद्धार कमाउँदैनौँ। उद्धारको लागि हामी ख्रीष्टको क्रुसको बलिदान र मृत्यु र पुनरुत्थानमा मात्र विश्वास गर्छौँ। तर ख्रीष्ट प्रभुको बलिदानमा साँचो विश्वास गरिएको विश्वासको इमान्दार फल चाहिँ आज्ञाकारी जीवनशैली हो। आज्ञाकारिता साँचो ख्रीष्ट विश्वासको प्रमाण हो। यो धन्यवादी हृदय, कृतज्ञ हृदयबाट जन्मिने फल हो आज्ञाकारिता भनेको। प्रभु धन्यवाद छ, तपाईँले मलाई उद्धार दिनुभयो, तपाईँले मलाई मुक्ति दिनुभयो। जुन उद्धार र मुक्ति मलाई दिनुभयो, त्यो उद्धार र मुक्तिको सुसमाचार म अरूलाई पनि बाँड्छु, सुनाउँछु भनेर धन्यवादी र कृतज्ञ हृदयबाट उत्पादन हुने कुरा हो आज्ञाकारिता। यसको अर्थ कुनै दिन वा समय हामी मानिसहरूलाई ख्रीष्टको सुसमाचार सुनाउन चुक्यौँ भने हाम्रो उद्धार हामीबाट खोसिँदैन।
यदि सुसमाचार सुनाउने कार्य हाम्रो जीवनशैलीको प्राथमिकताभित्र पर्दैन भने हाम्रो विश्वास झुटो हो भन्ने प्रमाणित हुन्छ र बालुवामा घर बनाउने मूर्खमा हामी पर्न सक्छौँ। नोट गर्नुहोस्, येशूले डाँडाको उपदेशको अन्त्यमा आएर चेलाहरूलाई भन्नुभयो मत्ती 7 अध्यायको 24 देखि 26 पदमा, डाँडाको उपदेशको अन्तिम के अरे शिक्षा हो यो भनेको है। 5 अध्यायदेखि उहाँले डाँडाको उपदेश दिँदै आउनुहुन्छ अनि 7 अध्यायमा आएर चाहिँ डाँडाको उपदेश टुङ्गिन्छ। अनि अन्तिम शिक्षामा उनले 24 देखि 26 पद, 24 र 26 पदमा हेर्नुहोस्, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। कसलाई बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ? जसले उहाँका वचन पालन गर्छ। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, 26 पदमा हेर्नुहोस्, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ। प्रियहरू, प्रश्न यो, हामी कुन मानिस हौँ? येशू जो ख्रिस्ट सृष्टिकर्ता प्रभु हुनुहुन्छ, उहाँले जाओ र सबै देशका मानिसहरूलाई चेला बनाओ भन्ने वचन पालन गर्ने बुद्धिमान मानिस वा चेला बनाउन प्राथमिकता नदिने मूर्ख मानिसमा पर्छ? यो केवल तपाईँको लागि मात्र प्रश्न होइन, मेरो लागि पनि प्रश्न हो। We need to ask. हामीहरूले त सोध्नुपर्ने हुन्छ, म कुन चाहिँ मानिस हो? हामीलाई थाहा छ आजको समयमा धेरै झुटा शिक्षकहरू छन् जसले धेरै मानिसलाई अदनको बगैँचामा धूर्त सर्पले आदम र हव्वालाई छले झैँ छलिरहेका छन्। तर सबैभन्दा खतरनाक छल चाहिँ आफैले आफूलाई झुटो आश्वासन दिएर छल्नु हो। याकूब भन्छन्, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। वचन पालन गर्ने हो, सुन्ने मात्रै भएर आफूलाई धोका नदेऊ। सुसमाचार प्रचार गर्नुपर्छ भन्ने हामी वचन सुन्छौँ, तर हामी गर्दैनौँ भनेदेखि वास्तवमा हामीहरूले के गरिरहेका छौँ? छलिरहेका छौँ, आफैलाई धोका दिइरहेका छौँ। हेर्नु है त, अर्थात् आफूले आफैलाई छल्ने नगर, याकूबले भन्न खोजेको थियो। त्यसैले उनले भन्छन्, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। मानिसहरूले मिठो बोली बोल्न सक्छन्, सत्य सिद्धान्तहरूमा विश्वास गर्न सक्छन्, नैतिक नियमहरू पालन गर्न सक्छन्, तर पनि उनीहरूले उद्धार नपाएका हुन सक्छन्। यसको कारण पत्ता लगाउन गाह्रो छैन प्रियहरू, किनभने जो मानिसहरू आफूलाई विश्वासी भन्छन् तर फराकिलो पाप, अधर्म, सांसारिक जीवन बाँच्ने गर्छन् भने उनीहरूले आफैलाई छलिरहेका हुन्छन्, वास्तवमा आफैलाई धोका दिइरहेका हुन्छन्। किनभने परमेश्वरको अनुग्रह सस्तो अनुग्रह होइन। हेर्नु है त, परमेश्वरको अनुग्रह हामीहरूले पाएका छौँ ख्रीष्टको क्रुसको बलिदानद्वारा। इज महँगो, अति नै महँगो मूल्य परमेश्वरका पुत्रले चुकाउनु भएको छ। किनकि उद्धार र मुक्ति अनि अनन्त जीवनको बाटो साँघुरो, एक्लो र महँगो हुन्छ। यसैले जो साँचो ख्रीष्ट विश्वासी हो ऊ पाप, अधर्म, सांसारिक जीवनशैलीसित कठोर सङ्घर्ष गर्दै धर्मी र पवित्रताको साँघुरो बाटो हिँडेको हुन्छ। निरन्तर उसले धर्मी र पवित्रताको साँघुरो बाटो हिँड्ने प्रयत्न गर्छ, किनकि ऊ ख्रीष्टको क्रुसको बलिदानमा धन्यवादी हुन्छ, कृतज्ञ हुन्छ। आफ्नो जीवनशैली हेरेर हामी साँचो र झुटो विश्वास छुट्याउन सक्छौँ प्रिय। यदि क्रिस्चियन जीवन जिउन हामीलाई सजिलो भएको छ र क्रिस्चियन जीवन जसले हामीहरूबाट पवित्र र धर्मी जीवन जिउने कुनै माग गर्दैन भने त्यो क्रिस्चियन जीवन नै होइन, त्यसलाई क्रिस्चियन जीवन भनिँदैन। किनभने येशूले भन्नुभयो कि साँगुरो बाटो कठिन हुन्छ। त्यसैले मानिसहरूले के रोज्छन्? फराकिलो बाटो रोज्छन्। देख्दै हुनुहुन्छ ख्रीष्टले के भन्नुभयो? फराकिलो बाटोमा हिँड्ने धेरै हुन्छन्, किनकि साँगुरो बाटोमा बाटो कठिन हुन्छ, सङ्घर्षित हुन्छ। अनि त्यो सङ्घर्ष भनेको के हो त भन्नुहुन्छ भने विश्वासीहरूले गर्ने सङ्घर्ष भनेको पाप र अधर्मसँग हो। जुन पाप र अधर्मदेखि ख्रीष्टले हामीहरूलाई स्वतन्त्र गर्नुभएको छ, छुटाउनु भएको छ, उद्धार दिनुभएको छ, निकाल्नु भएको छ, आफ्नो स्वर्गीय राज्यमा सार्नु भएको छ, पवित्र बनाउनु भएको छ, धर्मी बनाउनु भएको छ र हामीलाई धर्मीकरण गर्नुभएको छ। हामी एकै समयमा दुईवटा फरक दिशातर्फ जाने दुईवटा बाटोमा हिँड्न सक्दैनौँ प्रिय। स्वर्गीय पुर्याउने बाटो साँगुरो, कठिन, सङ्घर्षित र महँगो हुन्छ। यदि क्रिस्चियन जीवन जिउन हामीलाई सजिलो भएको छ र क्रिस्चियन जीवन जिउन जसले हामीबाट पवित्र र धर्मी जीवन जिउने कुनै माग गर्दैन भने त्यो क्रिस्चियन जीवन नै होइन। ख्रीष्टमाथि साँचो विश्वासले जीवनलाई परिवर्तन गर्छ र परमेश्वरको महिमाका लागि असल फल फलाउँछ। प्रकृति अनुसार सबै कुरा आफ्नो जात अनुसार नै फल उत्पन्न गर्छन् र यही कुरा आत्मिक क्षेत्रमा पनि लागू हुन्छ। तपाईहरू कसैले देख्नु भएको छ आँपले स्याउ फलाएको अथवा स्याउको रुखले आँप फलाएको कसैले देख्नु भएको छ? नो, छैन। किन प्राकृतिक रूपमा पनि हेर्ने हो भनेदेखि के हुन्छ त भन्नुहुन्छ, आँपको रुखले आँपै फलाउँछ, स्याउको रुखले स्याउ नै फलाउँछ, सुन्तलाको रुखले सुन्तला नै फलाउँछ, मेवा फलाउँदैन। अनि कुनै पनि सडिएको रुखले कहिल्यै पनि तपाईँको असल फल फलाउँदैन। सडिएको रुखले सधैँभरि सडिएकै फल फलाउँछ। त्यसैले ख्रीष्टले भन्नुहुन्छ, अगमवक्ता, झुटा अगमवक्ताहरूलाई तिमीहरू तिनीहरूका फलद्वारा नै चिन्नेछौ, सडिएका फलहरूद्वारा चिन्नेछौ तिमीहरूले, किनकि उनीहरूका फलहरू सडिएका हुन्छन्, परमेश्वरलाई महिमा दिने होइन। मत्ती 7 अध्यायको 20 मा येशूले भन्नुभयो चाहिँ असल रुखबाट असल फलको आशा गर्न सकिन्छ। मत्ती 7:20 पदलाई हेर्नुहोस्। तर खराब रुखबाट असल फलको आशा गर्न सकिन्न, किनकि खराब रुखले खराब फल फलाउँछ। खराब अर्थात् कुहिएको फल फलाउने रुखबाट रुखलाई काटेर आगोमा फालिन्छ। ख्रीष्टले त्यही भन्नुहुन्छ। यसरी चाहे झुटा अगमवक्ताहरू हुन् वा विश्वासीहरू, तिनीहरूका फलबाट उनीहरू साँचो विश्वासी अथवा झुटो विश्वासी हुन् भन्ने पत्तो लाग्छ। सो कहिलेकाहीँ देख्दै हुनुहुन्छ, कहिलेकाहीँ हामीले आफ्नो जीवनलाई निहालेर हेऱ्यौँ भने पनि हामीहरूले के अरे जाँच्न सक्छौँ, म कुन बाटो हिँड्दैछु, साँघुरो बाटो हिँड्दैछु, फराकिलो बाटो हिँड्दैछु भनेर। त्यसैले रोमीको पुस्तकमा पावलले के भन्छ त भन्नुहुन्छ भने यो संसारमा हामीहरूले गर्ने सङ्घर्ष भनेको क्षणिक मात्रै हो आउने महिमालाई हेर्दाखेरि। त्यसैले उनले के अरे रोमीका विश्वासीहरूलाई भन्छन्, साहस गर त्यो आउने महिमालाई हेरेर। प्रभु प्रभु भन्नेहरू सबै स्वर्ग प्रवेश गर्न पाउँदैनन्। पिता परमेश्वरको इच्छा पुरा गर्ने ख्रीष्ट विश्वासी, ख्रीष्टका वचन पालन गरेर वचनमाथि विश्वासको घर बनाउने मानिसहरू मात्र स्वर्गीय प्रवेश गर्छ। स्वर्ग प्रवेश गर्ने ढोका साँघुरो र कठिन छ। प्रेरितको 14 अध्यायको 22 पदलाई लगेर पढ्नु होला। पावलले के भन्छन्, धेरै कष्ट सहेर परमेश्वरको राज्यमा हामीले प्रवेश गर्नुपर्छ। प्रेरित 14 अध्यायको 22 पद।
उनले भन्छन्, धेरै कष्ट सहेर परमेश्वरको राज्यमा हामीले प्रवेश गर्नुपर्छ। दुईवटा बाटो र दुईवटा रुखको चित्रण गरेपछि हाम्रा प्रभुले आफ्नो सन्देशलाई दुईजना निर्माणक र तिनीहरूका घरको उदाहरणद्वारा डाँडाको उपदेश समाप्त गर्नुभयो मत्ती 7 अध्यायमा। दुईवटा बाटोले विश्वासको जीवनको सुरुवातलाई देखाउँछ अनि दुईवटा रुखले अहिलेको जीवनमा विश्वासको वृद्धि र व्यावहारिक असल र खराब फलहरूको परिणामलाई देखाउँछ। र दुईवटा घरहरूले विश्वासको जीवनको अन्त्यलाई देखाउँछ, सुरुवातलाई होइन। जब परमेश्वरले अन्त्यमा सबैको न्याय गर्नुहुन्छ। यसैले हामी आफ्नो बारेमा के भन्छौँ वा अरूले हाम्रो बारेमा के भन्छन् भन्दा पनि अन्त्यको दिनमा परमेश्वरले तपाईँको र मेरो बारेमा के भन्नुहुन्छ, प्रश्न त थियो, गहन प्रश्न भनेको। छोडिदिनुहोस् संसारमा मान्छेले के भन्छन् भन्ने कुरा, तर जब ख्रीष्टको अगाडि, ख्रीष्टको सामुन्ने, ख्रीष्टको सिंहासनको अगाडि हामी उभिन्छौँ, ख्रीष्टले के भन्नुहुन्छ, यो चाहिँ प्रमुख विषय हो। दुई घर बनाउने दृष्टान्तमा घरको जग भनेको परमेश्वरको वचनप्रतिको आज्ञाकारिताको कुरा हो। आज्ञाकारिता चाहिँ साँचो विश्वासको प्रमाण हो। हेर्नु है त, अघि नै मैले भनिसकेँ, आज्ञाकारी भएर हामीले उद्धार मुक्ति कमाउने होइन। उद्धार मुक्ति ख्रीष्टले हामीलाई कमाइदिनु भएको कारण धन्यवाद र कृतज्ञ भएर आज्ञाकारी हुन्छौँ हामी। सो आज्ञाकारिता के हो त भन्नुहुन्छ भने साँचो विश्वासको प्रमाण हो। म साँच्चै नै ख्रीष्टमा विश्वास गर्छु, प्रभुमा विश्वास गर्छु, ब्रह्माण्डका सृष्टिकर्तामा विश्वास गर्छु भन्ने प्रमाण हो। यस कथाका दुईजना मानिसहरू धेरै समानता छ। यदि तपाईँ र मैले गहिरेर यो कथालाई पढ्यौँ भनेदेखि यो घर बनाउने मानिसहरूमा धेरै कुराको समानता छ। दुवैको घर बनाउने इच्छा थियो। पहिलो कुरा हामीले यहाँ देख्छौँ, हेर्नु है त, दुवैले घर बनाए आफ्नो इच्छा अनुसार। एउटाले बालुवामा घर बनायो, अर्कोले चट्टानमाथि बनायो। बनाउन त दुवैले घर बनाए, तर जब आँधी तुफान आयो तब दुई घरमध्ये एउटा घर ढल्यो। फरक के थियो त? फरक घरको जग थियो, राइट? बुद्धिमानी निर्माणकले आफ्नो घर चट्टानमाथि बनायो अथवा ख्रीष्टको आज्ञाकारी भयो भनेदेखि अर्कोले बालुवामा घर बनायो जसले ख्रीष्टका आज्ञा पालन गर्न स्वीकारेन। हामीहरू यो कुरा फरिसी र के अरे सदुकीहरूमा धेरै देख्छौँ सुसमाचारको पुस्तकमा विशेष गरेर। उनीहरूले निरन्तर ख्रीष्टलाई इन्कार गरेको पाउँछौँ, उनीहरूले निरन्तर ख्रीष्टका वचनलाई इन्कार गरेको पाउँछौँ। अर्थात् बुद्धिमानी मानिसले ख्रीष्टको आज्ञाकारी भएर जीवन बाँच्यो भनेदेखि अर्कोले अनाज्ञाकारी जीवन भएर बाँच्यो, के अरे जीवन बाँच्यो। जब दुईजना न्यायाधीश येशूको अघि उभिए तब आज्ञाकारी सुरक्षित रह्यो, अनाज्ञाकारीको सर्वनाश भयो। देख्दै हुनुहुन्छ त, तुफान भनेको के हो त भन्नुहुन्छ भनेदेखि न्याय हो, अन्त्यको दिनको न्याय हो। सो अन्त्यको दिनमा हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि एउटा सुरक्षित रह्यो, एउटा सर्वनाश भयो। यसैले फराकिलो बाटोमा हिँडेको वा साँघुरो बाटोमा हिँडेको जाँच्ने प्रश्न यो हो प्रियहरू, के ख्रीष्टमा गरेको विश्वासको कारण पापी र अधर्मी जीवनशैली त्याग्न कडा भन्दा कडा सङ्घर्ष गर्नु परेको छ? यदि पापी र अधर्मी जीवनशैली त्याग्न र धर्मी र पवित्र जीवन जिउन कडा सङ्घर्ष गर्नु परेको छैन भने त्यो विश्वास साँचो विश्वास होइन। ती मानिसहरूको उद्धार भएको छैन, किनकि उद्धार र अनन्त जीवनको बाटो कठिन, साँघुरो, एक्लो, सङ्घर्षित, अति महँगो हुन्छ।
याकूबले 1 अध्यायको 22 देखि 25 लगेर पढ्नुहोला। याकूब 1 अध्यायको 22 देखि 25 पदहरूमा भने झैँ हामीले परमेश्वरको वचन केवल सुन्ने मात्र भएर पुग्दैन, सुनेको वचन जीवनमा पालन गर्नुपर्छ। परमेश्वरको वचन सुन्ने वा अध्ययन गर्ने मात्र पर्याप्त हुँदैन प्रियहरू। हामीले सुनेको वचन हाम्रो जीवनको व्यवहारमा देखाउनु पर्छ। जब सुनेको वचनलाई हामी जीवनमा उतार्छौँ, वचन अनुसार जीवन जिउँछौँ, तब मात्र हामी चट्टानको बलियो जगमा घर बनाउने बुद्धिमानी मानिस जस्तै हुन्छ। चट्टानको जगमाथि घर बनाउनुको साँचो अर्थ नै हामीले सुनेको प्रभुको वचन पालन गर्नु। मत्ती 28:19-20 पदमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जाओ सबै जातिका चेलाहरूलाई, सबै जातिहरूलाई चेला बनाओ र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाओ। ख्रीष्टले छानेर पालन गर्न सिकाओ भन्नु भएन। मैले भनेका आज्ञाहरू छान, छनौट गर, तिमीहरूलाई जुन मनपर्छ पालन गर्न त्यो पालन गर्नुपर्छ भनेर सिकाओ। तिमीहरू छनौट गर्न स्वतन्त्र छौ भनेर ख्रीष्टले भन्नु भएन। मैले भनेका सबै कुरा पालन गर्न सिकाऊ। यहाँ पनि मुख्य कुरा पालन गर्नु। चेला बनाउनु भनेको केवल मानिसलाई विश्वास गराउनु मात्र होइन प्रियहरू, तर येशूका आज्ञाहरू पालन गर्ने जीवनमा हुर्काउनु, बढाउनु र समृद्धि बनाउनु। विचार गर्नुहोस्, यदि तपाईँ स्वयंले येशू प्रभुका आज्ञा पालन गर्नुभएको छैन भने अरूलाई कसरी पालन गर्न सिकाउनुहुन्छ? त्यो त यस्तो कथा भएन र के अरे चुरोट खाने बाउले छोरालाई चुरोट नखा भने जस्तो भएन, अथवा रक्सी खाने बाउले छोरालाई रक्सी खानु हुँदैन भनेर सिकाए जस्तो भएन। कसैलाई शिक्षा सिकाउने शिक्षक हुनु अघि आफू येशूको आज्ञाकारी चेलो हुनुपर्छ, किनभने आफूले नगरेको काम अरूलाई सिकाउन सकिँदैन। आज्ञाकारिता बिनाको विश्वास साँचो विश्वास होइन, किनकि साँचो विश्वासको प्रमाण नै आज्ञाकारिता। यसकारण आज्ञा दिने को हो भन्ने साँचो ज्ञानले हामीलाई आज्ञा पालन गर्न प्रेरणा दिन्छ। हेर्नु है, जाओ र सबै जातिका मानिसहरूलाई चेला बनाओ भनेर आज्ञा दिने येशू साधारण मानिस हुनुहुन्न। उहाँ सारा पृथ्वीको सृष्टिकर्ता, समस्त अधिकार भएको सबै मानिसका एकमात्र परम प्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले सुसमाचार सबै देशका जातिहरूमा पुगेको हुनुपर्छ। देख्दै हुनुहुन्छ, ख्रीष्टले जब चेलाहरूलाई पुनरुत्थान भइसके पछाडि स्वर्गीय हुनुभन्दा अगाडि ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो? जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ, तब तिमीहरूले शक्ति पाउनेछौ। अनि शक्ति पाएपछि तिमीहरूले के गर्नेछौ? यरूशलेम, यहुदिया, सामरिया हुँदै पृथ्वीको पल्लो छेउसँग तिमीहरूले सुसमाचार सुनाउनेछौ। परिणाम आज नेपालमा सुसमाचार सुन्न पाएका छौँ। आमेन भन्नु न। सुसमाचार सुन्न पाएका छौँ। कारण किन त भन्नुहुन्छ भनेदेखि प्रभुको आज्ञाकारी चेलाहरूले प्रचार गरेको कारण। यसकारण आज्ञा दिने को हो भन्ने साँचो ज्ञानले हामीलाई आज्ञा पालन गर्न प्रेरणा दिन्छ, जोस दिन्छ, शक्ति दिन्छ, आनन्द आउँछ। किनकि सुसमाचार प्रचार भनेको कुनै के अरे भार होइन, यो भनेको सेवकाई हो।
अनि सुसमाचार प्रचार जति ठुलो सेवकाई संसारमा अरू केही पनि छैन। येशू प्रभु भन्नुहुन्छ, येशू प्रभु हुनुहुन्छ र यदि यो शिक्षा साँचो हो भनेर हामी विश्वास गर्छौँ भने येशू हाम्रो प्रभु हुनुहुन्छ, ब्रह्माण्डका प्रभु हुनुहुन्छ, ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। र यदि यो शिक्षा साँचो हो भने, हामी विश्वास गर्छौँ भने हाम्रो विश्वासको परिणाम सुसमाचार सुनाउने आज्ञाकारी कार्यमा दैनिक प्रकट हुन्छ, दैनिक प्रकट हुन्छ। सुसमाचार प्रचार हाम्रो जीवनको प्रथम प्राथमिकताभित्र पर्छ। अरू कुरालाई सेकेन्ड ठाउँमा राखेर, दोस्रो ठाउँमा राखेर हामी पहिले सुसमाचारलाई प्राथमिकता दिन्छौँ। हामी पहिले सुसमाचार प्रचार गरेर मानिसहरूलाई ख्रीष्टको अधीनमा आउन बोलाउँछौँ। हामी सुसमाचार प्रचार गरेर मानिसहरूलाई उद्धारमा बोलाउन चाहन्छौँ। त्यो हाम्रो प्राथमिकता हुन्छ। चाहे कोठामा होस्, चाहे काम गर्ने ठाउँमा होस्, चाहे बजार जाँदा होस्, चाहे मण्डली आउँदा होस्, सुसमाचारलाई हामी अगाडि राखेर हिँड्छौँ। जब नेपाली भेट्छौँ तब हामीहरूले सुसमाचार सुनाउँछौँ, किनकि सुसमाचारले मात्रै उनीहरूलाई अनन्तको दण्डबाट बचाउँछ, जसरी तपाईँ र मलाई बचाएको छ। सो जति सुसमाचारको खाँचो तपाईँलाई र मलाई छ प्रियहरू, त्यति नै अरूलाई पनि छ। तपाईँको परिवारको सदस्यलाई छ, तपाईँको साथमा काम गर्ने साथीलाई छ, तपाईँको कोठामा बस्ने साथीलाई खाँचो छ। किनकि उद्धारकर्ता एउटै हुनुहुन्छ, अरू कसैमा उद्धार छैन। त्यसैले सुसमाचार प्रचार हाम्रो जीवनको प्रथम प्राथमिकताभित्र पर्नुपर्दछ। येशूको चेला बनाउने आदेश पालन गर्न तपाईँका सबैभन्दा ठुला हिचकिचाहटहरू के के छन् त? कुन कुरामा तपाईँलाई एकदमै हिचकिचाहट हुन्छ सुसमाचार प्रचार गर्न? पहिलो हिचकिचाहट हुने, सुसमाचार प्रचार गर्न हिचकिचाहट हुने पहिलो, आफै इमान्दार विश्वासी भएर जीवन बाँच्न चुक्नु। ध्यान दिनु होला है त, आफै इमान्दार विश्वासी भएर जीवन बाँच्न चुक्नु, यो एउटा कारण हुन सक्छ। जब हामी आफै सांसारिक जस्तै भएर बाँचेका हुन्छौँ तब आफूसँग बस्ने वा काम गर्ने सहकर्मीलाई सुसमाचार सुनाउन सकिँदैन। कुन मुखले सुनाउनु सुसमाचार? मेरो जीवनबाट ख्रीष्ट प्रकाशित हुनुभएको भए पो मलाई सुसमाचार सुनाउन सजिलो हुन्छ, साहस आउँछ, निडर हुन्छ। किनभने आफू र सांसारिक साथीको जीवन जिउने तरिकामा कुनै फरकै भएको नभएको कारण मेरो सुसमाचार मानिसहरूले सिधै अस्वीकार गर्ने डर हुन्छ, ठाडै अस्वीकार गर्ने डर हुन्छ। हेर्नु है त, कुनै जडिया बाउले छोरालाई जाँड खानु हुँदैन भन्यो भनेदेखि छोराको उत्तर के हुन्छ? बाउ तिमी पहिले नखाऊ न अनि मलाई भन्न आऊ। सो सांसारिक मानिसहरूले पनि तपाईँ र मेरो जीवनलाई हेर्छन्। यदि तपाईँ र मेरो जीवन ख्रीष्टको अधीनतामा छैन, ख्रीष्टको भयमा छैन र हामी संसारिक जस्तै भएर जीवन जिउँछौँ भनेदेखि हामीहरूलाई सुसमाचार अस्वीकार गर्ने डर हुन्छ। त्यसैले हामी बोल्दैनौँ। यसैले आफ्नो विश्वासको गवाही दिन र येशूको बारेमा बोल्न हामीहरूलाई हिचकिचाहट हुन सक्छ।
दोस्रो, आफूलाई अयोग्य ठान्नु। कति प्राय विश्वासीहरू आफूले बाइबल पर्याप्त बुझेको छैन जस्तो लाग्छ। सुसमाचार सुनाउन कति प्राय विश्वासीहरूलाई के लाग्छ त भन्नुहुन्छ भने बाइबल पर्याप्त बुझेकै हुनु पर्दछ, तर होइन। ख्रीष्टको सुसमाचार प्रचार गर्न बाइबल पर्याप्त बुझेको हुनु पर्दैन, किनभनेदेखि सुसमाचार प्रचार गर्ने काममा तपाईँ र म एक्लो छैनौँ। पवित्र आत्मा तपाईँ र मेरो साथमा हुनुहुन्छ। जब हामी सुसमाचार प्रचार गर्ने इच्छा बोकेर हिँड्छौँ, पवित्र आत्माले सुसमाचार प्रचार गर्न हामीहरूलाई सिकाउनुहुन्छ। हेर्नु है त, यसैले कठिन प्रश्नहरूको उत्तर दिन नसक्ने डरले सुसमाचार सुनाउनदेखि उनीहरू पछि हट्छन्। हट्नु पर्दैन। सुसमाचार सुनाउने मन र हृदय भएका मानिसहरूलाई प्रभु स्वयंले सहयोग गर्नुहुन्छ। प्रभुको प्रतिज्ञा नै त्यही हो। जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ अनि त्यहाँबाट तिमीहरूले सुसमाचार प्रचार गर्नेछौ। अनि पत्रुसले के गरे? जब पवित्र आत्मा आउनुभयो, खडा भए, वचन प्रचार गरे, 3000 मान्छेले ग्रहण गरे। त्यो शक्ति तपाईँ र म भित्र हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर। अनि त्यहाँबाट जब हामी आफूलाई अयोग्य ठान्छौँ, उनीहरूलाई लाग्छ चेला बनाउने काम केवल पास्टर, मिसनरी, अगुवाहरूको मात्र काम हो। होइन, सबै विश्वासीहरूको काम। यो आज्ञा केवल पास्टर, मिसनरीहरूलाई दिएको मात्रै होइन, सबै ख्रीष्ट विश्वासीलाई दिएको आज्ञा हो। तेस्रो, बोल्नमा आत्मविश्वास नहुनु। कति प्राय मानिसहरू लजालु हुन्छन् वा आफ्नो विश्वासको कुरा अरूसँग, विशेष गरेर साथीहरू, सहकर्मीहरू वा परिवारसँग बोल्न असहज महसुस गर्छन्, किनभने उनीहरूमा म सुसमाचार सुनाउन सक्छु भन्ने आत्मविश्वासमा आत्मनिर्भरताको कमी हुन्छ। तर थाहा छ तपाईँहरूलाई ख्रीष्टले के भन्नुभयो? तिमीहरू एक्लै जाऊ सुसमाचार सुनाउन, जानुपर्छ तिमीहरूले एक्लै भन्नु भएन। तिमीहरू जाऊ, तिमीहरूको साथमा म छु। जब ब्रह्माण्डका प्रभु हाम्रो साथमा हुनुहुन्छ, सुसमाचार प्रचार गर्न केले रोक्छ हामीहरू? जब सम्पूर्ण अधिकार, समस्त अधिकार भएको प्रभु तपाईँ र मसँग हुनुहुन्छ, हिचकिचाहट के को? चौथो, व्यस्त जीवन र प्राथमिकताहरू। आजको जीवन धेरै व्यस्त छ, हो कि होइन भन्नु त? अति नै व्यस्त छ। 12 घन्टा काम गर्नुपर्छ, बिचमा 1 घन्टाको छुट्टी हुन्छ, अनि बेलुका 7 अथवा 8 बजीदेखि बिहान समयको समय क्यारे फुर्सदै हुन्छ, तर पनि अति नै व्यस्त हुन्छ हाम्रो जीवन। किन त भन्नुहुन्छ भने विशेष गरेर टिकटक, फेसबुक, युट्युब, गेम, अन्य सामाजिक सञ्जालमा लिप्त भएर टाँसिएको कारण कोठामा भएका साथीहरूसँग सुसमाचार सुनाउने समय मिल्दैन। यदि मैले सुसमाचार सुनाउन थालेँ भने गेम कसले खेलिदिन्छ, टिकटक कसले हेरिदिन्छ, फेसबुक कसले हेरिदिन्छ? सो हामी व्यस्त छौँ, समय नै पुग्दैन। नमान्ने प्रियहरू, टिकटक, फेसबुक, युट्युब, गेम यी सबै चलाउनु हुँदैन भन्न खोजेको होइन, तर प्राथमिकताको कुरा हो। हाम्रो प्राथमिकता केमा छ भन्ने कुरा, सुसमाचारमा अथवा यी कुरा। सो हामीहरूले प्राथमिकतालाई समय दिनुपर्ने हुन्छ।
कटौती गरेर। हेर्नु है त, दिउँसो 1 घन्टाको खाना खाने समय पनि सामाजिक सञ्जाललाई दिनुपर्ने भएको कारण सुसमाचार प्राथमिकतामा पर्दैन। त्यस्तो हुनु हुँदैन। या 1 घन्टाको छुट्टी हुन्छ, खाना खान के अरे 15 मिनट लाग्छ, 15 मिनट हामी गेम खेल्न सक्छौँ, 15 मिनट बसेर साथीसँग सुसमाचार सुनाउन सक्छौँ। प्राथमिकताको कुरा। यदि सुसमाचार हाम्रो प्राथमिकतामा पर्छ भने अरू सबै कुराहरूलाई हामीहरूले दोस्रो ठाउँमा राख्छौँ र पहिलो सुसमाचारलाई प्राथमिकता दिन्छौँ। पाँचौँ, ख्रीष्ट प्रभु छिमेकीप्रतिको प्रेमको अभाव। जब ख्रीष्टप्रतिको प्रेम सेलाउँछ तब आफ्ना छिमेकीहरूप्रति पनि प्रेम र दया कम हुन्छ, जसको कारण परमेश्वरको मिसनप्रतिको उत्साह पनि कम हुन्छ र सुसमाचार प्राथमिकताभित्र पर्दैन। प्रश्न सोधौँ तपाईँहरूलाई, म अन्त्यको के अरे वचनको अन्त्यमा दुईटा प्रश्न छोडेर जान्छु तपाईँहरूलाई। के म साँच्चै विश्वास गर्छु कि येशूसँग सबै अधिकार छ? के म उहाँको यो आज्ञाप्रति, यो प्रतिज्ञाप्रति भरोसा गर्छु कि उहाँ सधैँ मसँग हुनुहुन्छ? आजको वचनबाट हामीहरूले के सिक्यौँ त प्रियहरू? आजको शिक्षाले चेला बनाउने काम किन आवश्यक छ भन्ने विषयमा स्पष्ट पार्छ। किनकि सबैलाई उद्धारकर्ता चाहिएको छ, उद्धारकर्ताको खाँचो छ, त्यसैले सुसमाचारद्वारा मात्र उद्धारको काम हुन्छ। सुसमाचार प्रचारको मूल कारण भनेको येशू सबै जातिका प्रभु हुनुहुन्छ र स्वर्गीय र पृथ्वीमा समस्त अधिकारी उहाँ हुनुहुन्छ। जस्तै ट्राफिक प्रहरीले सरकारको अधिकारले गाडी रोक्छ, त्यसै गरी स्वर्गीय र पृथ्वीको सबै अधिकार भएका येशूले आफ्ना चेलाहरूलाई सबै जातिहरूलाई चेला बनाउन आदेश दिनुभएको छ। उहाँ नै सृष्टिकर्ता, प्रभु र सबै कुराका मालिक हुनुहुन्छ। त्यसैले सुसमाचार सुनाउनु केवल धार्मिक विचार फैलाउनु होइन, तर मानिसहरूलाई सृष्टिकर्ता प्रभुको अधीनमा आउन बोलाउनु। साँचो विश्वास केवल शब्दमा वा ज्ञानमा सीमित हुँदैन, तर आज्ञाकारिताको जीवन र असल फल उत्पादन गर्छ। जसरी चट्टानमाथि घर बनाउने बुद्धिमान मानिसले वचन सुनेर पालन गर्छ, त्यसरी नै साँचो चेलाले येशूको आज्ञा पालन गर्दै अरूलाई उहाँका आज्ञा पालन गर्न सिकाउँछ। त्यसैले चेला बनाउने कार्य क्रिस्चियन जीवनको विकल्प होइन, तर साँचो विश्वासको प्रत्यक्ष फल र आज्ञाकारिताको प्रमाण। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु येशू, तपाईँ स्वर्ग र पृथ्वीका सम्पूर्ण अधिकार भएका प्रभु हुनुहुन्छ। हामीलाई तपाईँको वचन केवल सुन्ने मात्र होइन, त्यसलाई पालन गर्ने हृदय दिनुहोस्। हाम्रो डर, आलस्य र हिचकिचाहट हटाइदिनुहोस्। हामीलाई तपाईँको सुसमाचार साहसका साथ सुनाउने र अरूलाई चेला बनाउन प्रयोग गर्नुहोस्। हाम्रो जीवन तपाईँको महिमाको लागि आज्ञाकारी र फलदायी बनोस्। येशू प्रभुको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। जय मसीह।
जय मसीह।